नमस्कार दर्शक साथीहरू, आज हामी चलचित्र आँखाको ट्रेलरको समीक्षा गर्न गइरहेका छौँ। पछिल्लो समय धेरै चर्चामा नआएको चलचित्र आँखाको ट्रेलर युट्युबमा सार्वजनिक भएको छ। चलचित्र आँखामा भुइँ मान्छेको कथा व्यथा रहेको सार्वजनिक ट्रेलरबाट बुझ्न सकिन्छ। राजधानीको थापाथली स्थित सुकुम्बासी बस्तीबाट सुरु हुने ट्रेलर यहाँकै जीवनमा आधारित रहेको। सबैभन्दा पहिला स्टार कास्टको कुरा गरौँ। यही असोज 11 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र आँखालाई जैन योजनले लेखन तथा निर्देशन गरेका छन्। चलचित्रमा रङ्गमञ्चका अनुभवी कलाकारहरू रहेको पाइन्छ। मुख्य चरित्रमा स्मिता लामेछाने र आरके मेहता देखिन्छन्। चलचित्रमा अभिनेत्री निशा अधिकारी, सरोज खनाल, बुद्धि तामाङ, विजय बराल, पशुपति राई, प्रवीण खतिवडा र लुबिना तुलाधर लगायत चिरपरिचित कलाकारहरूले पनि अभिनय गरेका छन्। चलचित्रको प्राविधिक र सङ्गीत पक्षले पनि कथा भन्ने शैलीलाई सहयोग नै गरेको छ। सुकुम्बासी बस्तीको अँध्यारो पाटो देखाउन सिनेमेटोग्राफरले धेरै दृश्य अँध्यारोमै खिचेका छन्। पार्श्व सङ्गीतले दुःखद क्षणलाई प्रतिनिधित्व गरेको छ। चलचित्रमा खुसी त त्यसै हारिगो बोलको गीतलाई चलचित्रको कथा भन्ने सङ्गीतमय शैलीको रूपमा प्रस्तुत गरिएको छ। चलचित्रमा बागमती नदी किनारको सुकुम्बासी बस्तीमा बस्दै आएका मानिसको कथालाई भावनात्मक रूपमा उठान गरेको छ। डकुमेन्ट्री ड्रामामा आधारित चलचित्र आँखामा सुकुम्बासी बस्तीको दैनिक दृश्य समेटिएको छ। बस्तीका हिलाम्बे सडक, अँध्यारा कोठा, फोहोर, पानीको अभाव र निम्नवर्गीय जमातको जीवनशैली उतारिएको छ। ट्रेलरमा ठुला घरमा बस्ने उपल्लो वर्गका छिमेकीले सुकुम्बासी बस्तीमा बस्ने स्थानीयहरूलाई हेला गरिरहेको दृश्य देखिन्छ। जीवन जिउन सुकुम्बासी बस्तीमा बस्ने मानिसहरूको सङ्घर्षको पाटोलाई चलचित्रमा समेटिएको छ। ट्रेलरमा मधेसी समुदायको व्यथा पनि छ। सरकारी पक्षले गरेको थिचोमिचो चलचित्रको एउटा हिस्सा बनाइएको छ। चलचित्रमा सुकुम्बासी बस्तीको राजनीतिकरणको पनि छनक भेटिन्छ। ट्रेलर हेर्दा समाजको एउटा वर्गको वास्तविकता देखाइएको छ। सधैँ चलचित्रको पर्दामा हिरो र हिरोइनको रोमान्स हेर्नेहरूका लागि यो चलचित्र मन नपर्न पनि सक्छ, तर चलचित्रले समाजको नयाँ दर्शकका लागि फरक चलचित्र ल्याएको भान हुन्छ। बस्तीमा देखिने अभाव, कष्टकर जीवनशैलीलाई वास्तविक ढङ्गले निर्देशक योन्जनले देखाएको अनुमान गर्न सकिन्छ। वर्गीय पक्षबाट चलचित्रको कथा भन्न खोजिएको छ, तर बस्तीको यथार्थलाई क्रिटिकल रूपमा चलचित्रमा नसमेटेको पनि हुन सक्छ। डकुमेन्ट्रीमा आधारित चलचित्र स्लो पनि लाग्न सक्छ। चमक धमक र फिल्मी मसला मिसिएको चलचित्र हेर्ने बानी परेका नेपाली दर्शकले यो चलचित्र मन पराउँछन् नै भन्न सकिन्न, तर नेपाली चलचित्र हेर्ने नयाँ वर्गका लागि हलसम्म तान्न यो चलचित्रले पक्कै सहयोग गर्नेछ।